अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूको दुखद डायरी। पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, आर्जु राणा र मन्जु खाँडको गिरफ्तारी एकाएक कसरी बन्द भयो? केपी ओली र शेरबहादुर देउबा कसरी बच्न पुगे? राप्रपा नेता गुरुङ जोडिएसँगै माहौल कसरी सेलाउन पुग्यो? एसएसपी केसी सहितका प्रहरी अधिकारीहरूको नतिजा र सङ्घर्षको भयानक कथा। 141 जना प्रहरी अधिकारीहरूको दरबन्दी रहेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर केसीका सङ्घर्षका दिनहरू, पर्दाभित्रका घटनाहरूको नालीबेली आजको विशेष प्रसारण अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। भुटानी प्रकरण प्रहरी अनुसन्धान डायरी भाग 1। भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा जुटेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख रहेका एसएसपी डाक्टर मनोज केसी नेतृत्वको प्रहरी टिमले कति चुनौतीहरूको सामना गरेको छ, यस बारेमा नेपाली समाज बेखबर देखिन्छ। आफ्नै प्रहरी नेतृत्वदेखि पूर्व प्रधानमन्त्रीहरूसम्मको दबावमा परेर निरीह बन्नुपर्दा सही नसक्नुको पीडा हुने नै भयो। यस्तो स्थितिमा यस्ता प्रहरी अधिकारीहरूसँग तीनवटा विकल्प रहने गर्छन्। पहिलो भनेको कि त गिरोहको स्वार्थ मुताबिक जसो जसो भन्छन् उसै गरेर भ्रष्ट र देशद्रोही अधिकारीहरूको भूमिकामा रहेर काम गर्न सक्नु पर्यो। यसो गर्दा पैसा मात्र होइन, भविष्यमा एमाले र काङ्ग्रेसको नेतृत्वको सरकार हुँदा पुरस्कार र पदोन्नतिको पर्याप्तै अवसर मिल्ने थियो। भविष्यमा कुनै चलखेल नभए आइजिपी बन्ने पक्का थियो। दोस्रो भनेको कि त चुपचाप जागिर छोडेर घर जानु पर्यो। तेस्रो भनेको आफ्नै आइजिपी, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू लगायतका उच्च भिआइपीहरूको आदेश विपरीत कठोर बनेर कानुन बमोजिम काम गर्ने साहस गर्नुपर्ने हुन्छ। यसो गर्दा भविष्यमा बढुवा र पुरस्कारका सम्भावनाहरू बन्द हुनेछन्। यसकारण समग्र प्रहरी सङ्गठनको नेतृत्व लिने अभिलाषासहित काम गर्ने इमान्दार प्रहरी अधिकारीहरूका लागि माथि उल्लेखित तीनवटै विकल्पहरू अत्यन्तै कष्टकर हुने गर्दछ। यसकारण निष्पक्ष अनुसन्धानका लागि नागरिक दबाव सिर्जना होस् भन्ने उद्देश्यले प्रहरी अधिकारीहरूले अनुसन्धानमा फेला पारेका अति महत्त्वपूर्ण सूचनाहरू गोप्य रूपमै मिडिया मार्फत लिक गराउने विकल्प अवलम्बन गर्ने गरेको पाइन्छ। अहिले प्रसारण भइरहेको रिपोर्टको आधार र माध्यम पनि यही हो, नत्र प्रहरीभित्रका यस्ता विषय थाहा पाउन सम्भव पनि हुँदैन। यस्ता अपराध अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूले विगतमा पनि अनुसन्धान प्रभावित पार्ने दुष्कर्महरू बढ्दै गएपछि यसै गरी सूचनाहरू सार्वजनिक गरिदिएको पूर्व प्रहरी अधिकारीहरू स्मरण गर्छन्। तर आफ्नै आइजिपी र एमाले, काङ्ग्रेस लगायतका उच्च पदस्थ अधिकारीहरूको चुनौतीलाई सामना गर्दै यस्ता सूचना लिक गराउने साहस प्रहरीले कसरी गर्न सक्यो भन्ने कुरा पनि यत्तिकै रहस्यमय ठानिएको छ। जानकारहरूका अनुसार गृहमन्त्री नारायण काजी श्रेष्ठको झिनो साथ पाएर उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर मनोज केसी हौसिएका थिए। यद्यपि केही दिनसम्ममा यसको वास्तविकता अझै पनि बाहिर आउनेछ। कसले कसरी यो मुद्दालाई तुहाउन भूमिका खेले, यस घटनामा जोडिएका रहस्यमय व्यक्तिहरू को को हुन्? प्रहरी आइजिपी बसन्त बहादुर कुँवर, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री केपी ओली लगायतका उच्च पदस्थ अधिकारीहरूको बचाउ गरिरहेको प्रचण्ड नेतृत्वको सरकारको निरीहताको रहस्य झनै भयानक रूपमा बाहिरिएको छ। अब घटनाको सिलसिला हेरौँ। विगतमा सर्वेन्द्र खनाललाई आइजिपी बनाएर एमाले आफ्ना सारा कर्तुतहरूको जरो किलो नष्ट गरेको थियो। यो त एउटा उदाहरण मात्र हो। त्यति मात्र होइन, नवराज सिलवाललाई आइजिपी बनाउन प्रहरी प्रधान कार्यालयका कागजातहरू समेत कृत्य गरेको प्रमाणित हुँदा समेत कारबाही नहुनुले गिरोहको चलखेल झनै प्रमाणित गर्दछ। यत्रो हुँदा पनि संसदका सबै पार्टीहरू र सांसदहरू किन मौन बसे, कारण भने झनै रहस्यमय छ। घटनाको पुनरावृत्तिका रूपमा हाल नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवर पनि नेपाली काङ्ग्रेसको चाहना र आशीर्वादमा नियुक्त भएका हुन्। आज यस शरणार्थी प्रकरणमा उनै आइजिपीको भूमिका एकपछि अर्को गरी रहस्यमय देखिएको छ। यस प्रकरणको अनुसन्धान प्रमुख भने एसएसपी डाक्टर मनोज केसी हुन्। तर एसएसपी केसीले कति र कुन स्तरको धम्की र दबाब थेग्नु पर्यो भन्ने कुरा उनले मात्रै भन्न सक्छन्। यसका लागि अझै केही दिन पर्खनै पर्ने हुन्छ। अब रिपोर्ट विस्तारमा। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख नै एसएसपी रहने व्यवस्था छ। यस कार्यालयको नेतृत्वमा अहिले एसएसपी डाक्टर मनोज केसी रहेका छन्। नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवरको समेत यस गिरोहका सदस्य केशव दुलाल, सानु भण्डारी र गृह सचिव टेकनारायण पाण्डे सहितका गिरोहका सदस्यहरूसँग रहस्यमय सम्पर्क र भेटघाट हुने गरेको अनुसन्धानका क्रममा भेटिएको विवरणबाट देखिन आएपछि यस घटनाको विगत अनुसन्धान हुनुपर्ने आवश्यकता झनै टटकार रूपमा देखिएको छ। विक्रम सम्वत 2079 साल असार 10 गते यता यो गतिविधिले झनै तीव्र रूपमा अगाडि बढ्ने मौका पायो। यसरी उच्च तहका भिभिआइपी संलग्न भएर भुटानी शरणार्थी प्रकरण जारी रहेको भनेर 2079 साल जेठ 18 गते पहिलो पटक उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी परेको थियो। त्यसपछि जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएर ललितपुरका सानु भण्डारी र पाँच थरका टङ्क गुरुङ पक्राउ परेका थिए। उक्त उजुरीलाई तत्कालीन एसएसपी बसन्त कुँवरले ढिसमिस बनाएका थिए। त्यसबेला हाल प्रहरी निरीक्षक अर्थात् आइजिपी रहेका बसन्त बहादुर कुँवर प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् एसएसपीका रूपमा उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको प्रमुखका रूपमा कार्यरत थिए। यसरी पक्राउ परेका सानु भण्डारी र टङ्क गुरुङ लगायतका व्यक्तिहरू उच्च तहका अधिकारीहरूसँग सम्पर्क र सम्बद्ध रहेको जनाउ दिँदै कुँवरले केही मिनेटभित्रै उनीहरू सबैलाई गुपचुप रिहाई गरिदिएका थिए र उनीहरूलाई पक्राउ गरिएको रेकर्ड समेत गुमनाम बनाएका थिए। यति मात्र होइन, कुँवरले उक्त उजुरी प्रहरीको रेकर्डबाटै गायब पारेर गिरोहको धन्दालाई सघाएका थिए। त्यस यता हाल नेपाल प्रहरीका आइजिपी रहेका बसन्त बहादुर कुँवर र माथि उल्लेखित गिरोहका सदस्यहरूबीच नियमित कुराकानी र घनिष्ठ सम्बन्ध रहँदै गयो। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र गृह सचिव टेकनारायण पाण्डे सहितका मझौला माछाहरू समेत संलग्न भएको खुलासा भएपछि बसन्त कुँवरले उक्त फाइल अपराध अनुसन्धान कार्यालयबाट गायब पारी आफ्नो घरमा लगेर लुकाएका थिए। पछि अपराध अनुसन्धान कार्यालयका एसपीले ताकेता गर्दै अन्यथा तपाईलाई अप्ठ्यारो पर्न सक्छ भनेपछि आइजिपी कुँवरले लुकाएको उक्त फाइल फिर्ता दिएका थिए। हाल आइजिपी भएका बसन्त बहादुर कुँवरको पृष्ठभूमि पनि अत्यन्तै शंकास्पद देखिन्छ। तत्कालीन समय एसएसपीका रूपमा बढुवा वरीयता क्रमको 13औं नम्बरमा रहेका बसन्त बहादुर कुँवर उपत्यका अपराध अनुसन्धान कार्यालयमा रहेर यस गिरोहको सहयोगमा काम गरिदिए बापत उनको बढुवा क्रम एकाएक 1 नम्बरमा पुगेको थियो। यसरी उनै बसन्त बहादुर कुँवर 1 नम्बर आइजिपी हुँदै गत 2079 साल चैत्र 10 गते नेपाल प्रहरीको सर्वोच्च पद अर्थात् महानिरीक्षकमा नियुक्त भएका थिए। यस बीचमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख भएर आएका सबै अधिकारीहरू कर्मकाण्डी या सहयोगी बन्न पुगे। यतिका हरकत गरेर उपत्यका अपराध अनुसन्धान कार्यालयबाट बसन्त बहादुर कुँवर बाहिरिएपछि एसएसपी जनक भट्टराई कार्यालय प्रमुख भए। उनले आफ्नो कार्यकालमा यो प्रकरणको अनुसन्धानमा कुनै पनि चासो नै दिएनन्, कारण जेसुकै हुन सक्ला। भट्टराईपछि आएका एसएसपी डाक्टर मनोज केसी बल्ल यो प्रकरणको अनुसन्धान गर्न अगाडि बढे। यद्यपि सुरुवाती समयमा प्रचण्ड सरकार पनि एसएसपी केसीको कामबाट उत्साहित भएको भए पनि केपी ओली र शेरबहादुर देउबासम्म घटनाक्रम जोडिएपछि अगाडि बढ्न डरायो। हुन त एसएसपी डाक्टर केसीले यो घटनाको फाइल उघार्न पनि कम्ता दुःख झेल्नु परेन। नेपाल प्रहरीका तत्कालीन आइजिपी धीरज प्रताप सिंहले अवकाश लिएर बसन्त कुँवरले पद बहाली गरी नसकेको बीचको अवस्थामा मनोज केसी नेतृत्वको उपत्यका अपराध अनुसन्धान कार्यालयले मोरङका केशव दुलाल, टङ्क गुरुङ र सानु भण्डारीलाई गिरफ्तार गरेर यो काण्डको फाइल पुनः खोलेको थियो। पक्राउ परेका यिनै व्यक्तिहरूको बयान र अनुसन्धानबाट प्राप्त प्रमाणहरूले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायतका उच्च पदस्थ अधिकारीहरूको संलग्नताको खुलासा भएको थियो। यस कुराको छनक पाएपछि बालकृष्ण खाँडले आइजिपी बसन्त बहादुर कुँवर सहित जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्की लगायतका उच्च पदस्थ प्रहरी नेतृत्वसँग पटक पटक छलफल गरेका थिए, कसरी आफूलाई बचाउन सकिन्छ भनेर।
यस बेलासम्म माओवादी मात्र होइन, एमाले सम्मको समर्थनमा जसोतसो अनुसन्धान जारी थियो। तर जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई, पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, उनकी पत्नी नैनकला थापा, गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, केपी शर्मा ओलीका स्वकीय सचिव सहित किचेनसम्मको संलग्नताको कुरा आएपछि एमाले यो अनुसन्धानलाई रोक्नुपर्ने दबाब दिन थाल्यो। त्यति मात्र होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, उनकी धर्मपत्नी आर्जु राणा, बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँडसम्म यो विषय जोडिएपछि काङ्ग्रेसले समेत वात्तै दबाब बढायो र गृहमन्त्री नारायण काजी श्रेष्ठ पछाडि हट्न पुगे। मन्त्री नै हायल कायल भएर पछाडि हटेपछि प्रहरी अधिकारीहरू अगाडि बढ्न सक्ने अवस्थै थिएन। प्रचण्डको मुटु पनि यतिकैमा रोकिन पुग्यो। यस अगाडिको 38 क्विन्टल सुन तस्करी प्रकरणका नाइके राप्रपा नेता भुजुङ गुरुङ पक्राउ परेपछि राजावादीहरूको पनि मुख बन्द भएको थियो। भविष्यमा यस घटनामा पनि माओवादी, रासपा, मधेसवादी र राप्रपा लगायतका अहिलेसम्म नमुछिएका पार्टीहरूका नेता समेत संलग्न भएको भेटियो भने अहिलेसम्म भएको यही कर्मकाण्डी अनुसन्धान भए पनि यसको फाइल समेत गायब हुन सक्ने आशंका भुक्तभोगीहरू गर्दछन्। यद्यपि सुरुवाती समयमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको साहस देखेर हौसिँदै अनुसन्धान अगाडि बढाएको उपत्यका अपराध अनुसन्धान कार्यालयले आजसम्म आइपुग्दा एकाएक अनुसन्धानको गति र गहिराई मात्र होइन, गुणस्तर समेत घटाएको छ। तर ओली र देउबाको त्रास र लालचमा परेर प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ जसरी हायल कायल भए, उसै गरी प्रहरी पनि प्रभावित हुनुले नेपालमा कानुनी राज्यको अभ्यास अझै पनि परिपक्व नभएको र फितलो रहेको प्रमाणित गर्दछ। सरकार टिकाउने बाध्यताको उपज भन्दै माओवादीले दोहोरो चरित्र देखाउनुले पनि यो प्रकरण झन्झन रहस्यमय बन्दै गएको विज्ञहरू बताउँछन्। एकातिर एमाले र काङ्ग्रेस सम्बद्ध आपराधिक गिरोहका सदस्यहरूलाई बचाउन माओवादी नेतृत्वले काङ्ग्रेस र एमाले नेतृत्वलाई भरोसा दिइरहेको देखिन्छ। अर्कोतिर डटेर अनुसन्धान गर्नु भनेर अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूलाई पनि निर्देशन दिइरहेको बुझ्न सकिन्छ र बाध्यता परेर यो अनुसन्धान गर्नु परेको हो भनेर एमाले र काङ्ग्रेसका नेताहरूसँग दाम चढाउने यस रवैयाले केपी ओली र शेरबहादुर देउबा लगायतका स्वार्थ समूहको उद्देश्य समेत पूरा हुँदैन भने अपराधीहरूलाई दण्डित गर्न पनि सक्ने गरी सरकार अगाडि बढ्न सक्ने देखिँदैन। निष्पक्ष अनुसन्धानका लागि साहस गर्दै परिआए सरकारै छाड्न माओवादी नेतृत्व तयार हुनुपर्ने जानकारहरू बताउँछन्। साहस लिएर काम गर्न सके नागरिक विश्वासमा बढोत्तरी होला, अन्यथा आफ्नो चिहान आफै खन्नेछ माओवादीले। अब विषय प्रवेश। निष्पक्ष अनुसन्धान हुनेमा आशंका देखिएपछि यस घटनाको अनुसन्धानमा खटिएका इमान्दार प्रहरी अधिकारीहरूले यहाँ भित्रका केही महत्त्वपूर्ण सूचनाहरू गोप्य रूपमा मिडियालाई चुहाइदिएका थिए। यसरी चुहाइएका सूचनाहरू मिडिया मार्फत लगातार बाहिर आउने क्रम जारी छ। मिडियाको खबरदारीको क्रम जारी रहँदा दबाब सिर्जना गर्दै निष्पक्ष अनुसन्धानको सम्भावनालाई बलियो बनाउने कार्यका लागि यस्ता हरकतहरू सकारात्मक हुने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। तर नेपाल जस्तो व्यक्ति प्रधान शासन अवलम्बन भएका मुलुकहरूमा यस्ता इमान्दार प्रहरीहरूलाई आफ्नै हाकिमहरूले सजाय दिनेदेखि बढुवा प्रक्रियामा नियन्त्रण कायम राख्ने मात्र होइन, कुनै पनि प्रकारको दण्डले अझै बढी विक्षिप्त बनाउन सक्ने त्रास पनि उत्तिकै रहने गर्दछ। जानकारहरूका अनुसार एसएसपी मनोज केसी मातहतका अधिकारीहरूलाई गृहमन्त्री नारायण काजी श्रेष्ठको साथ रहेको बताइन्छ। प्रचण्डले समेत प्रहरीको यस अभियानलाई सहयोग गर्दै एमाले र काङ्ग्रेसलाई समेत विश्वासमा लिने प्रयास कायम राखेको देखिन्छ। तर घटनामा मुछिएका शेरबहादुर देउबादेखि केपी ओलीसम्मलाई अनुसन्धानको दायरामा तान्ने तागत यो सरकारले राख्न नसक्नुलाई आशंकाका रूपमा हेरिएको छ, प्रश्नहरू उठाइएको छ।
परिणामस्वरूप भुरा माछाहरूलाई प्रमाण नपुगेको भनी रिहा गर्ने, एकाधलाई जेलमा हाले जस्तो पनि देखाउने र भिआइपी उच्च पदस्थ अधिकारीहरू र उनीहरूका श्रीमती, पूर्व प्रधानमन्त्रीहरू र अनुसन्धानमा नआएका अन्य गिरोहका सदस्यहरूलाई जसोतसो बचाउने कर्मकाण्डी अनुसन्धान भन्न नसकिने ठाउँहरू नदेखिएको आलोचकहरू बताउँछन्। साँच्चै प्रहरीले निष्पक्ष अनुसन्धान गर्थ्यो भनेदेखि उच्च पदस्थ अधिकारीहरूको संलग्नता प्रमाणित गर्न आवश्यक पर्ने तल्लो तहका कसुरदारहरूको संरक्षण र बचाउ गरी प्रमाणहरू सङ्कलन गर्नुपर्दथ्यो। तर उच्च पदस्थ अधिकारीहरूको संलग्नता प्रमाणित हुने डरले तल्लो तहका जो जो व्यक्तिहरू संलग्न थिए उनीहरूलाई तर्साएर उजुरी समेत गर्न नसक्ने अवस्था सिर्जना गर्नुलाई प्रहरीकै अनुसन्धान प्रक्रिया र तौर तरिकाका सम्बन्धमा अनगिन्ती प्रश्नहरू उठेका छन्। यद्यपि यस गिरोहको धन्दामा आफ्नो सहयोग र संलग्नता नरहेको भन्दै प्रहरी प्रधान कार्यालयको तर्फबाट आइजिपी बसन्त बहादुर कुँवरले विज्ञप्ति निकाल्न लगाएर रिपोर्टहरूको खण्डन गर्दै आफूमाथिको आरोप अस्वीकार गरेका छन्। तर सत्य के हो भन्नलाई निष्पक्ष र शक्तिशाली छानबिनको संयन्त्रले अध्ययन अनुसन्धान नगरी यसै भन्न सक्ने अवस्था देखिँदैन। नागरिकका तमाम जिज्ञासा, अभिलाषा र प्रश्नहरू अझै पनि अनुत्तरित छन्। भुटानी शरणार्थी प्रकरण प्रहरी अनुसन्धान डायरी भाग 2 प्रतीक्षा गर्नुहोला।